गरेँ मैले, अकुपेन्चर पनि गरेँ, सियो पनि गरेँ, फिजियो पनि गरेँ, जुन आउँछ अनेक गर्छन् फिजियो गरेर सन्चो हुन्न पाएको। यहाँको एकजना अझ उसको देखाएर एकजना काम गर्ने थियो यहाँ सेन्सेबाको एकजना छिमेकै काम गर्ने महिलाले त्यहाँ यस्तो ठाउँमा जा भने सबै लाग्दैन, सुनेर बन्द भयो कि मैले आफू गरेको भएर बन्द गरेँ। त्यो मान्छे आएर सिद्धिहाल्छ, यति कोही कोही आउँछ फोन गर्छ, मैले लिन्न कि म आफै राम्रो अनि त्यस्तो भयो त्यो पहिला सुरुतिर होइन। त्यहाँ गएर यसो एउटा बुढो मान्छे थियो, अब आयुर्वेदिक औषधालय त्यहाँ सबैले चिन्ने रहेछ। म त फर्स्ट टाइम गएको साइडमा झन् कस्तो भएर म त काम गर्नु सकेन, के गर्ने, म त एकदम आत्तिरहेको, हतार हतार एकदम आत्तिरहेको के होला, अब रात धुमबाट फर्किनु पर्ने भयो, हुन्छ भने भन्छ नि सफा गरिदियो।
एउटैले।
अनि मलाई त्यस्तो मिराकल भयो, के रहेछ कि भनेर खोतल्दा खोतल्दा आज यहाँसम्म आएको। टेक्नोलोजी छैन कि यहाँ डक्टरहरू पढिरहेको छ, यहाँ काठमाडौँ छ होइन, ठुलो हस्पिटल खोल्ने पनि कुरा पनि छ होइन। र हामी जस्तै अब प्र्याक्टिस गर्ने, सिक्ने, यताउति गर्ने, आफू इन्ट्रेस्ट छ नि त, इन्ट्रेस्ट एकदम इन्ट्रेस्ट। 3 इन्च मात्रै भिडियो के गरेको झाँक्री भन्छ कसैले, के हो भन्छ, थाहा छैन मान्छेलाई आफ्नो संस्कार के छ होइन यार। हामीले बाहिर देशमा बसेको 20 वर्ष बसेको होइन, 2 दशक बिताएर आएको छु म, केही गर्दै भने गर्दै थिएँ मैले भने वास्तवमा। त्यस्तो गरेर अहिले सफा मान्छे गरेर क्यान्सर यस्तो यस्तो हेर्छु म त एकदम सानोतिनो प्र्याक्टिस पनि टाउको पनि त नर्मल भएछ नि। यो घुँडा ढाड एकदम एक सर्टमै हान्ने डक्टरलाई नि प्र्याक्टिस सिकायो, डक्टर नसिक्नु प्र्याक्टिस त्यही त हो नि कुरा। तर म चाहिँ एज अ थेरापिस्ट होइन, थेरापिस्ट पोइन्ट हुन्छ क्या, पोइन्ट हुन्छ 229वटा पोइन्ट छ शरीरभित्र। हामीले रोग सन्चो हुन्छ मान्छेलाई जनतालाई हुन्छ र यस्तो कुरालाई एकदम इम्पोर्टेन्ट छ। अझ यसको चाहिँ
त्यो उसको हुन्छ कि हुन्न दाइ पाइल्सको?
हुन्न, पाइल्स भनेको पेटको रोग हो भाइ।
मेरो बुवाको पाइल्स छ होइन।
ल तिम्रो बाबालाई म गरिदिन्छु उपचार होइन, अनि तिमीले त्यो बाबालाई सोध एकचोटि के भन्नुहुन्छ कस्तो।
ए
अस्ति भर्खर बिहा मैले त्यताको मान्छे त खत्तै आउँछ नि यहाँ। ए रूपा त पारी गरेको
यता हाम्रो यता सातमाने खोला छ उता यता गाउँमा गगनगौडातिर जानुभयो।
ए त्यता नि उताबाट मैले के के भनिदिनु पर्ने, के के तिमीले टिप गरे गरे हुन्छ होइन।
हजुर हजुर।
तिमीलाई अब यो त कस्तो भने अस्ति एकचोटि नागरिक पनि आएको हो, म हामीले गर्छन्, उनी जान्छन्, केही पदलाई भन्ने कुरा एउटा सेवाको हिसाबले गऱ्यो भने यस्तो किसिमको पनि रहेछ भनेपछि मान्छेलाई त्यो सानोतिनो रोग पनि सन्चो हुने हो क्या। माया भनौँ न, एउटा सबभन्दा ठुलो त माया रहेछ नि त। मायाले सन्चो पार्ने हो। डक्टर भनेको त हामीभित्र डक्टर हुन्छ त एउटा होइन र। हाम्रो इम्युनिटी पावर भनेको हामी डक्टर हो नि त। सबै मान्छेभित्र डक्टर हुन्छ, पढाइ सबै बिरामी छ भने सबभन्दा मेन चाहिँ तिमीले आफैले थेरापी लिऊ के पहिला, अनि तिमीलाई थाहा हुन्छ कि के रहेछ कुरा भन्ने।
त्यो
मैले त्यो मनोज घरती मगरलाई 1 महिना उपचार गरेको, उसको ढाड खतम छ। 1 महिना एकछिन हेर यहाँ कसरी आउँछ मौरी भनेर। अनि त्यसको बारेमा भनिदिउँला मैले सानोतिनो कुराहरू है।
हस् हस्
मौरीहरू पनि बढाउनु हुन्छ अरे नि त है अलिकति।
हल्ला हल्ला गरेछ क्या मान्छेहरूले। यस्तो हो भाइ, यसको बारेमा भनिदिन्छु है, हेरेर खै तिमीले हेरेर कति आउँछ मौरी भनेर। कफी आउनु, कफी खाइदिनु, कफी हुन्छ तिमीलाई? कफी खान्छ?
भर्खर खाना
खाएको कफी त्यो तिन विदेशमा त कफीमा त्यो राम्रो हुन्छ कफी खानु।
यो गर्मीमा चाहिँ मैले दिनमा दुई एकचोटि भन्दा धेरै खाँदै खाँदिनँ।
के अरे ब्ल्याक टी म कफी खाने टाइम भइसक्यो। अनि यस्तो छ क्या, केही छ
ए
अहिले
भयो है, तिमीले बुझ्यो है, अनि मैले भनेको कुरा पनि बुझ्यो है।
हजुर।
केही पाउनुलाई केही दिनु परेन त नि भाइ, गिभ एन्ड टेक भनेको नियम यहाँ देखाइरहेको छ नि त। मैले कसैलाई यसरी हेल्प गर्दैछु पो मौरीले पनि यहाँ आउँछ भन्ने कुरो हो क्या। त्यो चाहिँ अरूले बुझ्दैन हेर भाइ। यसरी गरेर प्लस यस्तो अरू पनि ठाउँमा छ बाबु, काठमाडौँमा छ, नामै म तोक्दिनँ अहिले है, एक्सपेन्सिभ छ हेर, जो पायो त्यसले सक्दैन, एफोर्ड गर्न सक्दैन क्या, गरिबहरूले त सक्दैन नि। त्यो प्याकेजमा तिम्रो 3-4 दिनको 20-25 हजार कसले तिर्छ त नि, तिर्दैन नि त। त्यही पनि टोकाउने हुन्छ, डर अर्कै हुन्छ। तर एकदमै दीर्घकालीन रोगहरू पनि स्वाट्टै हुने भएको भएर अहिले हाम्रो ठाउँमा पोखरामा मैले यस्तो त्यो गरिरहेको छु होइन। अब पछि त मेरो त सपना त ठुलै छ, आश्रम जस्तो खोल्ने हिसाब छ। अहिले त आफूले लगानी गर्नु धेरै लाग्छ त्यो भनेको त अर्कै हो। अर्गनाइजेसनहरू बनाएर होइन, संस्थाहरू बनाएर काम पनि सिकाउने होइन, ठुलो के बनाएर विदेश कोही जानु नपरोस् अब उपचार गर्ने यहीँ आउनुहोस्, विदेशी आउनु पऱ्यो नि, हामी जानु गऱ्यो भने नि अब।
हजुर।
हो।
ठिक छ। मैले भनिसकेँ। अब इन्टरभ्यू त बल्ल लिने सुरु भयो। भोलिसम्म हुन्छ कि मेरो?
भोलि त्यही त नि, त्यो भएर आज त जसरी नै पुग्छु भनेर आएको, झन् जाममा फस्यो कि झन्।
के को जाम छ र अहिले?
गाडी त्यो मैना पुल पारी त के को जाम हो, के को जाम हो।
खुट्टामै गरौँ है।
खुट्टामा।
दसैँसम्म त गर्नै परेन।
अन्त नि खुट्टा त फेरि अस्ति बेलुका जस्तो हुने त होइन फेरि।
होइन।
डर पनि लाग्यो कि रातभरि सुइदा हानेर।
ल तपाईँ त भाइहरू आएर पो तपाईँले यही त हो नि, हेर न आएर तपाईँहरू पाएको, म झन्डै बाहिर गइसकेको थिएँ, यहाँ फोन गरेर ल दाइ हामी आउँदैछ भनेर।
औषधि नै त्यति हो त। हामीलाई पनि तपाईँहरू आएपछि फाइदा भयो, एकजनाको उपचार गराएको थिएँ पाइयो नि।
त्यही त भन्ने भनेको भने कनेक्सन हो कि भनेको। ल ढाड गर्नु अब छ होइन, पर्नेछ।
मेरो त पेट त भयो जस्तो छ। यो भाइहरू नआएको भएन।
होइन तपाईँको ढाडमा गरिदिउँ ल। तपाईँले के भन्नु सक्नुहुन्छ भने
तपाईँ कहाँबाट आउनुभयो नि?
म यहाँ माटेपानीबाट।
ए, कति भयो तपाईँ यहाँ आउनु लागेको छ?
म 2 महिना जति भयो।
सुरुमा के को रोग लिएर आउनु भएको थियो, कस्तो भयो अहिले रोग चाहिँ?
मलाई चाहिँ नि टाउको दुख्ने, ढाड दुख्ने हुने थियो।
हजुर
अनि टाउको दुख्ने चाहिँ मैले 2 महिना भयो औषधि खान छोडेको।
हजुर हजुर।
औषधि खान्थेँ मैले, अहिले खाएको छैन औषधि।
यहीँ आएपछि खान छोड्नुभएको औषधि?
यहीँ आएपछि छोडेको।
रोग चाहिँ पुरै क्लियर भयो कि कस्तो हुँदै गएको छ?
क्लियर भन्नाले अब पुरै क्लियर त भएन, अब हल्का हल्का त भएछ, तर औषधि चाहिँ मैले खाएको छैन। टाउको चाहिँ मैले औषधि खाएको छैन कि, मैले माइग्रेनको औषधि खान्थ्यो।
ए, कति पटक चाहिँ आउनुभयो यहाँ अहिलेसम्म त्यो उपचारको लागि मात्र?
यहाँ अब 2-3 दिन, 2-3 दिन बिराएर त्यसरी।
हजुर।
पहिला त हामी एक हप्ता त लगातार आयौँ
बस
सुरुमा डक्टरबाट औषधि खानुभयो, कति वर्ष खानुभयो नि?
सुरुमा। औषधि त मैले कति खाएँ कति खाएँ पहिला त। पहिला 2 वर्ष खाएँ, फेरि छोडेँ, फेरि 6 महिना खाएँ, फेरि 3 महिना खाएँ। अनि गर्दा गर्दा अनि यहाँ आएपछि अनि मैले 2 महिना जति भयो कि औषधि नखाएको।
यसको बारेमा कसरी थाहा पाउनु भयो?
यहाँ अब त्यही त हो नि, एउटाबाट अर्कोले, अर्कोलेबाट अर्कोले थाहा पाउनु त हो नि।
त्यही हो।
हुन्छ, के भन्नुभयो अरे हजुर उसको न?
ल मासु त अब दसैँमा खानै पऱ्यो है।
नखाने
होइन होइन, तपाईँलाई त्यो घुँडा नसा दुख्ने भनेको होइन,
धेरै
अलि अलि बाङ्गो छ नि त होइन।
बाङ्गै छ।
तपाईँ कति दिन भयो आज आएको?
2 दिन गरियो, अब आजसँग 3 दिन।
लगातार आउनुभएको छ कि ग्याप भयो?
नाइ, अस्ति आउनै सकिन, ज्वरो आयो।
ए हो, तर हल्कै छ, हल्कै छ पहिलाभन्दा।
हजुर। हल्का त धेरै हल्का छ, तर यो चाहिँ यो घेरो अनि यो घेरो बढी छ, अनि यिनीहरू।
हजुर अलि दुख्दैछ। ए तपाईँलाई चाहिँ मासु खाएर यस्तो भयो जस्तो लाग्यो हो?
त्यो च्याङ्राको सुप खाएको चाप्यो।
ओहो है।
अब मैले खान्न मासु क्या, त्यति खाँदिनँ। अब यहाँ पाउने छाक जस्तो है, अनि खाम खाम भन्नुभयो।
दिएपछि खानु पऱ्यो। होइन, त्यो कारण केही पनि हुन्न। धेरै धेरै खाएर त रोग के अरे बिरामी हुने नि त, थोरै त केही नै हुन्न।
हजुर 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 हजुर
जे कुरा पनि लिमिट खानुपर्छ नि त होइन र। मासु पनि थोरै खायो भने केही नै हुन्न, धेरै खायो भने त्यस्तो हुन्छ। ठिकै छ, म आज गरिदिन्छु के अरे, आज र भोलि हुन्छ मेरो, त्यसपछि पूर्णिमा पछि दसैँपछि गरौँ है।
हजुर। हस्, भोलि। हस्।
अहिले अस्तिभन्दा राम्रै छ जोस्।
धेरै राम्रो भएको थियो।
मान्छेहरू एक वर्ष यहाँ खोलेको कति भयो त्यति भयो भन्छ आउनु थाल्यो।
यो त छिप्पिएर नि हो।
छिप्पिएछ नि होइन, घुँडै यसरी बाङ्गिरहेछ अनि।
तर यसरी आउनु थालेपछि चाहिँ रेगुलर आउनु नपर्ने,
ल ल
यतै टोकम धेरै।
15 दिनमा एकचोटि, हप्तामा एकचोटि, 10 दिनमा एकचोटि आए पनि भयो कि।
ल ल टोकाम ल टोकाम
यो घेरो दुख्छ।
ल ल।
अस्ति त पहिलोचोटि त मासु छाप अब
धेरै हल्का भएको थियो है।
बाङ्गो छ।
32 वर्ष भयो भने कस्तो छ हेर, यस्तैले गर्ने कि अब क्रिटिकल हो नि त।
यो सिधै छ। यो धेरै पहिला यो पछि यो।
तर 2-3 दिनमै अलिकति हल्का भयो भन्ने भन्नुभएको छ है उहाँले है।
हजुर हजुर। तर एकदम यो टोकाइले होला नि मलाई कि भरि गर्मी हो नि घरि जाडो हो नि।
हजुर। ए अलिकति गर्मी भएपछि पानी अलिक धेरै खानुपर्छ है। पानी चाहिँ खानु है अलिअलि। अनि पानी खाएपछि पिसाबबाट तपाईँको नराम्रो कुराहरू विकार वस्तुहरू निकाल्छ क्या।
जाडो
पानी अलिक धेरै खाइदिनुपर्छ गर्ने बेलामा चाहिँ है। आराम पनि गर्नुहोस्।
हिँडेपछि त च्यातिहाल्छ कि डाक्टर साहबले नहिँड्नु भन्नु, नहिँड्नु भन्नुभयो।
तपाईँको खुट्टाले हिँड्ने त हिँड्ने खुट्टा त होइन, धेरै हिँड्ने त होइन के अरे है। त नि होइन, मैले त हिँड्नु भन्छु, तर अलिक उपचारपछि हिँड्नुहोस् है। ल, हिँड्ने भनेर उपचार गरेको होइन त,
हजुर त्यही त नि। अनि
हिँड्ने भनेर गरेको त अहिले होइन कि, अहिले चाहिँ धेरै नगर्नु, ठिक्क उपचार सन्चो भएपछि गर्ने हो, हिँड्ने हो।
के चिन्ता छ अनि कुजो हुन्छु अनि चिन्ता नै त्यति छ।
हो नि। तपाईँ जस्तै यस्तै एउटा खुट्टा भएको एउटा चितवनबाट आउनुहुन्छ क्या, उहाँलाई पनि धेरै राम्रो भएको छ, तपाईँभन्दा झन् बाङ्गे छ उसको, धेरै राम्रो भयो भन्छ।
हजुर हो।
अरू कहिले कहिले महिनामा एकचोटि आउनु, अनि 4-5 दिन पनि जाने, त्यसो गर्छ है। तपाईँको धेरै दुख्नु भएको यही है।
हजुर यही भाग यहीँबाट यहाँसम्म, अनि यो हो, यो घेरो, अनि यहाँनिर दाहिने धेरै, तर दुख्न त बेहोरे पनि दुख्छ।
यसमा ल ल ल ल,
पहिलो दिन त एउटा पनि थाहा यता अझै थाहा पाउँदिनँ, यता चाहिँ दुखिहाल्छ।
थाहा हुन्न कि यसको, उनीहरूले गरे नै थाहा हुन्छ उनीहरूलाई। उसलाई चाहिँ पुरानो भएको भएर थाहै हुन्न, सब मरिसकेको। दोस्रोपल्ट अलिक थाहा भयो है तपाईँको।
अलिअलि थाहा भयो। अझै यतातिर त त्यति दुख्दै दुख्दैन है।
अहिले पनि, अहिले नि
यता चाहिँ पोलिहाल्छ। कति मरेको रहेछ।
अब मरेकोलाई उठाउनु पऱ्यो नि त।
समस्या यहाँ छ, यसमा छ।
पक्नु पक्नु
घरिघरि चिल आउँछ क्या भनेपछि मलाई, तर पनाउँदिनँ, चिल आउँछ
हो, मैले अस्ति तपाईँलाई त्यो फिटकिरीहरू दल्नु भनेको थिइनँ, भनेको थिएँ नि है, त्यही दल्नु है।
मलाई।
फिटकिरी दल्ने कि चिलायो भने, दल्यो भने सन्चो हुन्छ क्या।
हजुर हजुर।
म त आइस तोड्छु, आइस तोड्छु, सिलाउँछ कस्तो चिलाउँछ कि चिलाउँछ।
यो त नसै निलो छ।
आज
लाग्यो लाग्यो है, थाहा पाएन।
लाग्यो। हजुर थाहा भयो।
ल यता पनि, यता कस्तो छ?
यता धेरै दुख्छ के अरे लाम्बिकेमा बहुत दुख्छ।
आइहाल्नु त आज। ल यति हिँड्दा सजिलो हुन्छ।
अनि यो फुलिएको भयो वर्षपछि।
अब यो दसैँमा अब बिदा हुन्छ कि 2-4 दिन, त्यतिखेरसम्म विचार गर्नु, यो सन्चो हुन्छ अनि बल्ल आउनु है। अनि भोलि चाहिँ आउनु सक्यो भने, सक्नु भएन।
हस् हस् भोलि आउँछु।
यो ठिकै छ खुट्टा कि अलिअलि
यसमा पनि टोक्ने हो, दुखाइ त यतिकै यो बढी हो, उयो दुखाइ त। बिहान चित्रिकै सुक्छ, अनि खच्याङ खुचुङ हिँड्यो अनि फुल्छ फेरि। अनि यसले त यस्तो थाहा पाउँछ।
त्यसो थाहा भएन।
हजुर पहिलाभन्दा त धेरै थाहा भएको छ है, तर
अब पाउँछ, अब पाउँछ। भोलि आउनु सक्नु आउनुहोस् है, त्यसपछि दसैँपछि गरौँ है।
हस् अहिले ट्याक्सीमा आएको यहाँ।
हो, यो पनि हो।
हजुर
ल
एकदम दुखिरहेको छ, सन्चो भयो भने त मेरो जिन्दगी।
सन्चो हुन्छ नि,